वीरगञ्जमा फेरि तनाव, सहमतिको 24 घण्टा नबित्दै पुनः प्रदर्शन, दुई पत्रकार घाइते, एकको टाउको फुट्यो।
अनुसन्धान तपाई जसले झगडा सुरुवात गरेछ त्यो हो दोषी।
राज्यको प्रहरी के हेरेर बसेको थियो त्यहाँ घटनास्थलमा?
निर्णयको आधारमा हामी सम्पूर्ण साथीहरूलाई अगाडि बढ्नुपर्छ।
भने यो जिल्लामा जहिले पनि हुन्छ, यसरी घटनाहरू हुँदाखेरि के गर्छ भने दुईजना यो पक्षबाट ल्याइदिने, दुईजना यो पक्षबाट ल्याइदिने, अनि बार्गेनिङ गर्ने, ल तपाईँहरू मिल्नुहोस्। एसपी साहबलाई अलि इजी लागिरहेको छ, यो सल्ट्यो भनेर त्यो भ्रममा नपर्नुहोस् एसपी साहब, सिडिओ साहब। यसपालि हाम्रो क्लियर अडान छ, यदि ढुङ्गा मस्जिदबाट चलेछ भने मस्जिदको सञ्चालक पक्राउ हुनु पर्यो, यदि ढुङ्गा यतिमखानाबाट चलेछ भने यतिमखानाको सञ्चालक पक्राउ गर्नु पर्यो।
वीरगञ्जको छपकैयामा हनुमान जयन्तीको जुलुस लक्षित झडपपछि उत्पन्न भएको तनाव शान्त पार्न आइतबार सर्वपक्षीय सहमति जुटाएको 24 घण्टा नबित्दै पुनः विरोध र प्रदर्शन सुरु भएपछि स्थिति तनावपूर्ण बनेको छ। सोमबार दुवै समुदायका केही व्यक्तिहरूलाई पक्राउ गरेपछि जिल्ला प्रहरी कार्यालय र घण्टाघर अगाडि विवाद चर्किँदा प्रहरीको लाठी चार्जबाट दुई पत्रकार घाइते भएका छन्। एक पत्रकारको टाउको फुटेको छ भने अर्कोको खुट्टामा चोट लागेको छ। आइतबार जिल्ला प्रशासन कार्यालय पर्सामा बसेको सर्वपक्षीय बैठकमा दोषीहरूलाई कानुनी दायरामा ल्याएर कारवाही गरिने र कसैले पनि त्यसमा अवरोध नगर्ने सहमति भएको थियो। तर पक्राउको विरोधमा जिल्ला प्रहरी कार्यालय र घण्टाघर अगाडि प्रदर्शन गरिएको छ। प्रदर्शनको क्रममा स्थिति आक्रोशपूर्ण बन्दै गएपछि एभी न्युज टेलिभिजनका पत्रकार अर्जुन गुप्ताको टाउको फुटेको छ। समाचार संकलनका लागि घटनास्थलमा पुगेका पत्रकार गुप्ताको टाउको फुटेको छ भने अर्का पत्रकार मध्ये मध्य नेपाल मिडियाका अनिल ओझाको खुट्टामा चोट लागेको छ भने अहिले दुवैजना पत्रकारको उपचार वीरगञ्ज स्थित नारायणी अस्पतालमा भइरहेको छ। घटनापछि पत्रकार संगठनहरूले आक्रोश व्यक्त गर्दै पत्रकारमाथिको आक्रमण प्रेस स्वतन्त्रतामाथिको कुठाराघात भएको बताएका छन्।
अहिले हामी इलाजको क्रममा छौँ। पहिला साथीहरूको इलाज गराउँ, त्यसपछि महासङ्घले आकस्मिक भोलि बिहान बैठक बसेर केही न केही निर्णय लिनेछ। निर्णयको आधारमा हामी सम्पूर्ण साथीहरूलाई अगाडि बढ्नुपर्छ।
राज्यको प्रहरी के हेरेर बसेको थियो त्यहाँ घटनास्थलमा? जब घटना हुँदैछ भन्ने कुरो थाहा थियो, एउटा टोलीले ज्ञापन पत्र बुझाउन जाँदैछ भन्ने थाहा थियो, धरना दिन जाँदैछ भन्ने थाहा थियो, त्यति बेला सञ्चारकर्मीहरू आउँछन् भन्ने कुरा थाहा हुँदा हुँदै सहज ढङ्गबाट त्यसलाई त्यो घटनालाई निस्तेज गर्न, मिनिमाइज गर्न, सहज पत्रकारिताको वातावरण बनाउनबाट राज्य चुकेको हामीलाई अनुभूति भएको छ। दुईजना साथीहरू घाइते भएका छन्। सर्वप्रथम त उहाँहरूको शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु र राज्यले यस्ता घटनालाई कुनै पनि अवस्थामा, कुनै पनि बहानामा यो वा त्यो भन्ने पक्षमा होइन, यसले गरे पनि, उसले गरे पनि, जसले गरे पनि निन्दनीय छ, दण्डनीय अपराधभित्र राखेर त्यसलाई छानबिन गरी कारवाहीको कटघरामा उभ्याउनुपर्छ, ताकि आउँदा दिनहरूमा पत्रकारहरूले शान्तिपूर्ण ढङ्गबाट जनताले चाहेको समाचारहरू पस्किन सकुन्। पत्रकारहरूलाई आक्रमण गर्ने, ढुङ्गामुढा गर्ने, प्रहरीले लाठी बर्साउने अनि त्यसपछि आतंक सिर्जना गरेर राज्यलाई कमजोर बनाउने काममा स्वयं राज्यका संयन्त्रहरू लागेको अनुभूति यति बेला भएको छ। यसलाई अविलम्ब यसलाई नियन्त्रण गर्नका निम्ति दोषीहरूलाई कारवाहीको कठघरामा उभ्याउन हामी माग गर्छौँ।
त्यहाँ हामी जानकारी पायौँ एक समुदायका केही व्यक्तिहरू त्यस ठाउँमा धरनामा बसेका थिए। धरनामा बस्दा सञ्चारकर्मी हामी एकाएक जनसङ्ख्या हाम्रो बढ्दै जाँदा जिल्ला प्रहरी कार्यालय पर्साका डिएसपी किशोर लम्सालको नेतृत्वमा पहिला हामीलाई हप्काउनु, लाठीचार्ज गर्नु, हामीमाथि दुर्व्यवहार गरेर त्यहाँबाट भगाउनु, एउटा ठुलो नै षड्यन्त्र गरेर आज हामी दुईजना सञ्चारकर्मीलाई घाइते बनाइएको छ।
नम्बर सेभ छ।
षड्यन्त्र गरेकै हो र सञ्चार पेसालाई कमजोर पार्नलाई, पर्सा जिल्लालाई कमजोर पार्नलाई आज यो घटना घटाइएको।
नेपाल पत्रकार महासंघ पर्सा शाखा प्रदेशका पदाधिकारीहरू अस्पताल पुगेका छन्। यसअघि शनिबार वीरगञ्जको घण्टाघरबाट सुरु भएको हनुमान जयन्तीको जुलुस छपकैयामा पुग्दा दुई समुदायबीच झडप भएको थियो। यसबारे प्रारम्भिक अनुसन्धानका लागि प्रहरीले केही व्यक्तिहरूलाई नियन्त्रणमा लिएको भए पनि स्थिति नियन्त्रणमा ल्याउन सुरक्षा सतर्कता बढाइएको छ।
त्यत्रो ठुलो जुलुसमाथि पथराव जसले गरेको छ त्यसलाई त पहिला समाउनु पर्यो नि यिनीहरूले। अब यो कुनै खेलै बुझ्न सकेको छैन प्रशासनको यो कुन खेल हो।
तपाईँहरूको आपत्ति चाहिँ के हो अहिले किन भेला?
हाम्रो आपत्ति के हो भने किन उठाएर लिएर आइयो, हामीलाई जानकारी गराओस्।
जिल्लामा पनि
अब के हो उहाँहरूको के कुन स्रोत हो, के स्रोत हो र कि त्यो त्यही कार्यक्रममै उनीहरू थियो कि थिएन, कहाँ तिनजनाले उठाएर लिएर आएको व्यक्तिहरू को को हुन्, उनीहरूले सार्वजनिक गर्नु पर्यो।
जिल्ला प्रहरी कार्यालय अगाडि भेला हुनुको मेन कार्य हो कि जुन हाम्रो सहमति भएको थियो एसपी अफिस सिडिओ अफिसमा, त्यो सहमतिको विपरीत काम फेरि सिडिओ साहबले गरिदिनु भएको छ या एसपी साहबले होइन।
के
हाम्रो के भयो थियो भने यसपालिको अनुसन्धान तपाईँहरू यो लाइनमा गर्नुहोस् कि झगडाको स्टार्टिङ कसले गर्यो, यो हुल कसले गरायो, यत्रो राम्रो शोभायात्रालाई बिथोल्ने प्रयास कसले गर्यो, त्यो शोभायात्रालाई बिथोल्ने प्रयास गर्ने त्यो ऊ अभियुक्त हो, त्यसलाई समात्नु पर्ने हो कि अब बिथोल्ने शोभायात्रामा कुनै असामाजिक तत्त्वले ढुङ्गा चलायो, ढुङ्गा चलाएपछि त्यो 20-25 हजारको शोभायात्रामा मान्छेहरूको र्याली छ, शोभायात्रामा 20-25 हजार भक्तजनहरू छन्। अब त्यो ढुङ्गा आएपछि त त्यसबाट 2-4-5 जना त कुद्यो होला नि, यताबाट पनि स्वाभाविक हो, तोडफोड पनि गर्यो भने गर्छ नि, जो पनि त्यो मानव नेचर हो, त्यो जो भएको भए त्यहाँ त्यो गर्थ्यो भन्ने। अब त्यो यदि त्यो टाइपको क्रियाकलाप कसैले गरेछ भने त्यसलाई पनि ल्याएर थुन्नु मतलब यो तपाईँ त लिपापोती गर्न खोजेको हो यो मुद्दालाई। दुईजना हिन्दू पक्षबाट उठाएर भित्र हालिदिने, दुई होइन, अनुसन्धान गर्नु होइन, हामी क्लियर भनेको थिए तपाईँले ड्रोन क्यामेरा परिचालन गर्नुभएछ, ड्रोन क्यामेराको सीसीटीभी फुटेज देखाइदिनुहोस्, राजनीतिक दललाई बसाल्नुहोस्, सबलाई बसाएर क्लियर संलग्न गरिदिनुहोस्, नलिनुहोस्।
भनेपछि तपाईँहरूले अनुसन्धान गर्नै दिन नचाहेको हो।
सुरुवात कसले गरेछ? यदि हाम्रो शोभायात्राको तर्फबाट कुनै भक्तजनहरूले, कुनै श्रद्धालुले यदि त्यो टाइपको उच्छृङ्खल कार्यक्रम गरेछ, उक्साउने कार्यक्रम गरेछ, त्यस्तो कुनै व्यवहार गरेछ भने त्यो माथि मुद्दा चलाउनुहोस्। या उताको पक्षमा मुस्लिम समुदायबाट मस्जिदबाट र तपाईँको यतिमखानाबाट ढुङ्गा चलाएछन् भने उताकोले मुद्दा चलाउनुहोस्। पछि गएर त्यहाँ त धेरै हुल भएछ, त्यसमा त 50 जनाले यताबाट कुदेछन्, 50 जना उताबाट कुदेछन्।
त सिडिओ कार्यालयमा भएको सर्वपक्षीय सर्वदलीय छलफल जो कि तपाईँहरू पनि सहभागी हुनुहुन्थ्यो, अनुसन्धानका क्रममा प्रहरीले कसैलाई पनि नियन्त्रणमा लिएपछि कुनै पनि दल सङ्घ सङ्गठनले दबाब नदिने, सिफारिस नगर्ने, यो मेरो मान्छे हो, निर्दोष हो भनेर तपाईँहरूले कमिटमेन्ट गरे हो नि।
यसमा क्लियर, यसमा यो क्लियर कुरा छ, कसैलाई होइन, कसैलाई यही भरममा नै होइन, दबाब होइन, सिफारिस यो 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 कुरा यो होइन, के कुरा कमिटमेन्ट केमा भएछ तपाईँ त्यो भन्नु। अनुसन्धान तपाईँ जसले झगडा सुरुवात गरेछ त्यो हो दोषी, त्यसलाई समातेर त्यो माथि अनुसन्धान गर्नुहोस्। यो होइन कि अब त ढुङ्गा हानेपछि त यताबाट पनि 20 जना कुदेर गएछन्, उताबाट पनि 20 जना कुदेर आएछन् भने यो 25 जनाले ल्याएर थुनिदिने, त्यो 25 जनाले ल्याएर थुनिदिने, त्यो अनुसन्धान हो?
भनेपछि प्रहरीले आज नियन्त्रणमा लिएका हिन्दू युवाहरूलाई
त्यो होइन, त्यो अनुसन्धान हो होइन। तपाईँ त्यो घटना कसरी घट्यो अनुसन्धान गर्ने विषय त्यो हो। तपाईँ त्यो माथि अनुसन्धान गर्नुहोस् कि त्यो घटना घट्यो कसरी। घटना घटेपछि त त्यहाँ उथल पुथल भएकै छ नि, उथल पुथल त धेरैजना आएछ नि, त्यो कुरा होइन। घटना कसरी घट्यो प्रहरीको अनुसन्धान गर्ने विषय हो। घटना कसरी घट्यो र किन घट्यो, त्यो हाम्रो पनि माग हो। घटना कसरी घट्यो, घटना किन घट्यो, त्योलाई अनुसन्धान गर्ने विषय हो र त्यसको लागि हामी सहमति भएको थियो। त्यो लाइनमा अनुसन्धान गर्ने, ढुङ्गा पहिला कसले चलाएको थियो, यदि हिन्दूवादीले कुनै नराम्रो काम गरेछन् त्यहाँ कि ढुङ्गा चलाउने स्थिति बनाएछन् भने त्यो क्लियर फुटेज हामीले ल्याएर देखाउनु पर्यो कि तपाईँको तर्फबाट यस्तो घटना भएको हो, हामी स्वीकार्छौँ। यदि त्यो मुस्लिम पक्षबाट त्यस्तो घटना भएछ भने त्यो मुस्लिम पक्षले मुद्दा चलाउने हो, उसलाई समातेर ल्याउने हो। भने यो जिल्लामा जहिले पनि हुन्छ यसरी घटनाहरू हुँदाखेरि के गर्छ भने दुईजना यो पक्षबाट ल्याइदिने, दुईजना यो पक्षबाट ल्याइदिने, अनि बार्गेनिङ गर्ने, ल तपाईँहरू मिल्नुहोस्, आइन्दा यस्तो नगर्नुहोस्, तपाईँको मान्छे पनि छोडिदिन्छु, उसको पनि मान्छे छोडिदिन्छु। यो पुरानो परम्परा हो जुन परम्परा यसपालि चल्दैन। यसपालि हाम्रो क्लियर अदान छ, यदि ढुङ्गा मस्जिदबाट चलेछ भने मस्जिदको सञ्चालक पक्राउ हुनु पर्यो, यदि ढुङ्गा यतिमखानाबाट चलेछ भने यतिमखानाको सञ्चालक पक्राउ गर्नु पर्यो। एसपी साहबलाई अलि इजी लागिरहेको छ यो सल्ट्यो भनेर, त्यो भ्रममा नपर्नुहोस् एसपी साहब, सिडिओ साहब। यो सञ्चार माध्यमबाट म उहाँलाई पनि अवगत गराउन चाहन्छु कि त्यो भ्रममा तपाईँहरू नपर्नुहोस्, किनकि हाम्रो माग त हो कि यदि दोष मैले बाइक लिएर जाँदाखेरि कुनै मान्छेले त्यसमा चरस र ब्राउन सुगर हालेर त्यो बाइक पक्रायो भने ड्राइभर फरार भयो भने पुलिसले के गर्छ? बाइक धनीले समात्छ कि समात्दैन? भन्ने यतिमखानाबाट ढुङ्गा चलेछ भने यतिमखानाको सञ्चालकले समात्ने कि नसमात्ने? यदि मस्जिदबाट ढुङ्गा चलेछ भने मस्जिदको सञ्चालकले समात्ने कि नसमात्ने त्यो मौलवीलाई?
यसको जवाब पनि एसपी साहेब र सिडिओ साहेबलाई दिनुपर्छ।